सभामुख महोदय, म फेरि एकपटक श्रम संस्कृति पार्टीलाई मतदान गर्नुहुने माटोप्रेमी देशवासी तल जोगेपत्थर चुहार मचुवा टारदेखि माथि साल्पा सिलिचुका पर अरुण नदीका गढतीरहरूदेखि टेम्के सेल्मे चख्यासम्मका भोजपुरवासी जनताहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यो बेलामा सम्माननीय सभामुख महोदय, अलपत्रै परेको सडकहरूमा गाडीहरू डुबिरहेको छ। सामाजिक सञ्जालहरूमा हामीले गालीका वर्षहरू पाइरहेका छौँ। सरकारलाई म आग्रह गर्न चाहन्छु, अगाडि पनि हामीले ध्यान आकर्षण गरेका थियौँ, आज पनि सुत्केरी र बिरामीहरू गाडी भाँसिएर मध्य पहाडी सडक र भोजपुर लगायत पहाडी इलाकाको विभिन्न सडकहरूमा चोबलिरहेको दृश्यहरू हामी देखिरहेका छौँ। यसलाई यो मानेमा म यहाँ सरकार समक्ष अनुरोध गर्न चाहन्छु, जनताले हिजो र आज उस्तै व्यथितिलाई बोक्नुपर्ने हो भने यसको लागि 84मा हुने निर्वाचन 82मा हुनुको अर्थ जनताले महसुस गरेको छैन। यति धेरै दुई तिहाई नजिकको सरकारले आज जनता समक्ष दिनुपर्ने कुराहरू नदिरहेको कुरा जनताहरूले हामीलाई भनिरहेको छ। त्यसो भइरहँदा म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु, सरकार निदाएर नबसोस्। यो बेलामा हामीले नीति कार्यक्रममा कृषिको विषयमा धेरै राम्रा राम्रा ठुल्ठुला कुराहरू हामीले भन्यौँ, तर आज पनि धेरै माननीयज्यूहरूले कुरा उठाउनुभयो, बाँदर बनेलहरूले आज पनि जनताहरूलाई दुःख दिइरहेको छ। यसको नीति कार्यक्रम हामीले कस्तो बनाउँदैछौँ, यसको हामीले के लेख्दैछौँ यो विषयमा पर्दैन। आज जनताहरू भनिरहेको छ कि बाँदरलाई सलामी देऊ, मान्छेहरू नबस, सांसद मन्त्री राष्ट्रपति प्रधानमन्त्री भएर नबस, बाँदरलाई सलामी देऊ, यदि होइन भने हामीलाई दुःख दिइरहेको छ, बस्ती उठाइरहेको छ, बाँदरलाई मलामी देऊ, मार्न पाऊ भनिरहेको छ। यो कुरा म सरकारलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, आज शिक्षा हुने खानेहरू जो सांसद मन्त्री शिक्षकहरूले आफ्नो छोराछोरीहरूलाई प्राइभेट स्कुलहरूमा राम्रो स्कुलहरूमा शिक्षा दिइरहेको कुरा यहाँ हामीले जनताहरूले भनिरहनु भएको छ कि म अनुरोध गर्न चाहन्छु, आज यो देशमा भइरहेको सामुदायिक विद्यालयहरूलाई सुधार्नु पर्छ भने हाम्रा छोराछोरीहरू पनि।
मान्य सदस्य आशिका तामाङ, के नियम आपत्ति, कुन नियमको, नियमावलीको कुन नियम आपत्ति? 21 को घ। मान्य सदस्य माइक दिनुहोस् उहाँलाई। मान्य सदस्य, उहाँले के आपत्तिजनक शब्द प्रयोग गर्नुभयो?
बाँदरलाई मार्नु पाउनुपर्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै आपत्तिजनक शब्द हो र यो चाहिँ फिर्ता होइन, यो चाहिँ पुरै काटेर चाहिँ फालिनुपर्छ भनेर भन्न चाहन्छु।
बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्,
सलामी दिनु भन्नुभयो त्यो पनि एकदमै आपत्तिजनक शब्द छ।
बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्य सुरेश कुमार चौधरी, समय 2 मिनट। मान्य सुरेश कुमार चौधरी, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, बाँकेको नेपालगञ्जमा चैत्र महिनामा जिउँदै सिर्जना बुढा मगरको शरीरमा आगो लागेर मृत्यु भएको घटना सेलाउन नपाउँदै यही 2083 ज्येष्ठ 1 गतेका दिन राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 मा बिहान 7 देखि 9 बजेको बीचमा हरियाली सामुदायिक वन र भुमर भवानी सामुदायिक वनभित्र बाख्रा चराइरहेका वर्ष 35 की श्याम कुमारी थारू, वर्ष 58 की गौरी थारू, वर्ष 56 की विश्रानी थारू, वर्ष 63 की मङ्ग्री थारू माथि 10-11 जनाको समूहमा आएका व्यक्तिहरूले एक्कासी कुटपिट गरी हात खुट्टा करङ भाँचेर टाउको समेत फोरी नाक कानमा रहेका गरगहना नाक कान काटेर निकाली लगेको र घाइतेहरूलाई बेहोस अवस्थामा छोडेर हिँडेकोले उक्त घटना घटाउने दोषी उप छानबिन गरी कडाभन्दा कडा कारबाही गर्न सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्दै घाइतेहरूको उपचार गर्न तथा निजहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, 30औं वर्षसम्म मुद्दा खेपिरहेका मोही सम्बन्धी किसानहरूको मुद्दा अहिलेसम्म पनि भूमि सुधार कार्यालयले छिनोफानो गरेको छैन। कतिपय मोही किसानहरू मुद्दा लड्दै मृत्युसम्म भइसकेको यस अवस्थामा सरकारको यो समयसीमा तोकेर यसलाई टुङ्ग्याउनका लागि ध्यानाकर्षण गराउन चाहन्छु। हस् त, धन्यवाद।
मान्य सदस्य गङ्गा श्रेष्ठ, समय 2 मिनट।
सम्माननीय सभामुखज्यू, धादिङको धुनीबेसी नगरपालिका 9 वडा नम्बर 9 को जुगेडीका 41 वर्षीय सन्तोष राई 16 भाद्र 2082 मा वैदेशिक रोजगारका लागि कम्बोडिया गएको र भिसा अवधि सकिएर नेपाल आउने तयारीमा रहँदा सन्तोष राईको मृत्यु भएको खबर आएको छ। यो खबरले हामी मर्माहित भएका छौँ। उपलब्ध मृत्यु प्रमाणपत्र अनुसार सन्तोष राई गत मे 12 तारिकका दिन कम्बोडिया स्थित क्यालमेड अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। उनलाई मस्तिष्कघात भएको गम्भीर अवस्थामा अस्पतालमा लगेको अवस्था अस्पतालको पत्रमा उल्लेख छ। उपचारकै क्रममा मे 14 तारिकमा उहाँको मृत्यु भएको छ। अस्पतालको प्रमाणपत्रले गरेको यो कागजको अनुसार मृतक सन्तोष राईको पार्थिव शरीरलाई यथाशीघ्र चाँडो नेपाल सरकारको पहलमा परिवारको आर्थिक भार बेहोर्न नपर्ने गरी सबलाई नेपाल ल्याउने प्रबन्ध गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै पृथ्वी राजमार्गको सडक बर्खा अगावै सम्पन्न गर्न पनि पुनः ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, आकस्मिक समयमा बोल्ने मान्य सदस्यहरूलाई एउटा ध्यान आकर्षण गर्न चाहन्छु। मान्य सदस्यहरू, आकस्मिक समयमा बोल्नको लागि जुन विषयवस्तु यहाँले सभामुखलाई जानकारी गराएर आकस्मिक समय माग्नु भएको हुन्छ, त्यो विषयभन्दा फरक विषयमा आकस्मिक समयमा यहाँहरूले बोल्न थाल्नुभयो भने सभामुखले समय नदिन पर्ने अवस्था आउन सक्छ। यो ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युतम लामिछाने।
सम्माननीय सभामुख महोदय, नुवाकोट मेगाङ गाउँपालिका 4 दुई दाजुभाइ सूर्यमान र सोमनाथ तमाङको गोली हानी हत्या गरिएको छ। म समग्र समाजको शान्ति सुरक्षा र परिवारको सुनिश्चित भविष्यको सहयोगको अपिल गर्दछु र म समग्र देशका किसानहरू खेती गर्ने मुख्य समयमा मल, बिउ, बिजन र आवश्यक कृषि औजारको अभावमा छन्। समयमै मल नपाउँदा उत्पादनमा ह्रास आउने सम्भावना छ। किसान निराश भइरहेका छन् र कृषि पेसा नै सङ्कटमा पर्दै गएको छ। आफ्नो जग्गा जमिनमा उत्पादन गरेका वस्तु खेतदेखि पेटसम्म पुर्याउनको लागि र आफ्ना गोठमा उत्पादन भएका उत्पादित वस्तु गोठदेखि ओठसम्म पुर्याउनका लागि दुःख गर्ने कृषकलाई सम्झेर सरकारसँग म जोरदार माग गर्दछु कि खेतीको समयमा आवश्यक पर्ने मल, बिउ, बिजन।